Hello guys, welcome back to my Ajay vlog YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। साँच्चै एग्रिकल्चरमा 2 लाख स्यालेरी हुन्छ त ग्रिसमा? भिडियो स्किप नगरिकन हेरिदिनु होला। स्किप गर्नुभयो भने तपाईँले मैले भन्न खोजेको कुराहरू तपाईँले बुझ्नुहुन्न, सो स्किप नगरिकन हेरिदिनु होला। Okay, let's start video. Hello guys, welcome back to my another vlog. सबैजनालाई स्वागत छ अजय भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो फर्स्ट अफ अल त सबैजनालाई, मेरो सब्सक्राइबरहरू सबैजनालाई सरी भन्न चाहन्छु, किनकि भिडियोहरू लेट अपलोड भइरहेको थियो बिजी भएको कारणले। जस्तै सर्बियामा म एकदम फ्री थिएँ, टिकटक लाइभ पनि बस्थेँ होइन, तर यहाँनिर आइसकेपछि थकाइको कारणले, थकानको कारणले टिकटक लाइभ भन्दा नि के भन्छ, केही टाइम भयो भने रेस्ट नै गरौँ, सुतौँ भन्ने सोच हुन्छ। सो भिडियोतिर म गइनँ। अब चाहिँ हाम्रो लगभग ड्युटी our के भन्छ अलिक कम हुँदैछ, सो त्यही भएर म चाहिँ अब फ्री नै हुन्छु। सो मेरो भिडियो चाहिँ ब्याक टु ब्याक भिडियोहरू अपलोड गरिरहन्छु म है। सो मेरो सब्सक्राइबहरू सबैजनालाई सरी भन्न चाहन्छु। सो सबैजनाले मलाई अझै धेरै माया गरिदिनु होला है। सो के भन्छ, 6000 सब्सक्राइबर पुग्न लागिसक्यो मेरो। सबैजनाले 6-7 गरेर 10K पुऱ्याइदिनु है, त्यति गरिदिनु होला, एकदम तपाईँहरूको आभारी हुनेछु। सो आज चाहिँ भिडियो के को लागि, के को बारेमा बनाउँदैछु तपाईँहरूले थाहा पाइसक्नुभयो। सानो एउटा के भन्छ, सानो एउटा क्लिप हेरेर अनि थम्बनेल हेरेर तपाईँहरूले सबै थाहा पाउनु भइसक्यो कि मैले के बारेमा होला। अब भिडियो चाहिँ के को बारेमा भन्दाखेरि, के साँच्चै एग्रिकल्चर फिल्डमा 2 लाख स्यालेरी हुन्छ त ग्रिसमा होइन? किनकि धेरै मान्छेहरू तपाईँहरू टिकटक मार्फत हुन्छ नि, अब अरू अरू युट्युबरहरू मार्फत तपाईँहरू धेरै ग्रिसमा चाहिँ 2 लाख स्यालेरी हुँदो रहेछ, सबैजना ग्रिस जाउँ भन्ने सोच गर्नुभएको हुन्छ होइन। किनकि फ्याक्ट कुरा बुझ्नुपर्छ होइन, किनकि 2 लाख स्यालेरी हुन्छ होइन, नहुने होइन, तर त्यसको मतलब यो होइन कि 12 महिना हुने होइन, 12 महिना वर्षभरि नै 2 लाख हुने त्यस्तो होइन है। किनकि धेरै मान्छेहरू टिकटकरहरूलेदेखि लिएर सबैले तपाईँहरूको 2 लाख स्यालेरी हुन्छ, घन्टाको 6 युरो हुन्छ, 5 युरो हुन्छ भनेर आउनुहोस्, काम जति पनि छ भन्ने आउँछ होइन। सो तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्ने छ भने, तपाईँहरू जुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्रीमा तपाईँहरू लिगल हुन्छ भने यहाँ आइसकेपछि इलिगल हुन्छ। तपाईँहरू त्यो कन्ट्रीमा तपाईँहरू छाती फुलाएर जता पनि छाती फुलाएर हिँड्न सक्नुहुन्छ भने यहाँ आइसकेपछि तपाईँहरू एकदम हुन्छ नि त्यो डराई डराई भागी भागी पुलिसले देख्ला कि पुलिसले समात्ला कि भन्ने हिसाबले आउनुपर्छ होइन। सो त्यही भएर तपाईँहरू अनि बाटोमा आउँदा धेरै रिस्की हुन्छ होइन, बाटोमा आउँदा सबै रिस्की हुन्छ। त्यही हो, अब तपाईँहरू 2 लाख स्यालेरी हुन्छ, 2 लाख हुन्छ, पैसा मात्रै सबै ठुलो कुरा होइन। किनकि पैसा त तपाईँ जुन देशमा बसिरहनु भएको छ त्यो देशमा पनि कमाइन्छ, थोरै कमाइला होइन, तर तपाईँहरू सेफली हुनुहुन्छ। यहाँ आइसकेपछि सेफ हुँदैन। कति प्रायः मान्छेहरू डङ्की गरेर आएको मान्छेहरूलाई किडन्याप गरिदिने, किडन्याप गरेर पैसा मागिदिने, 1800 युरो 2000 युरो मागिदिने, त्यस्तो गरेर आउँछ। अनि मान्छेहरू बुझ्नुहुन्न होइन, मान्छेहरू चाहिँ हाम फालेर आउने, ग्रिसमा यस्तो हुँदो रहेछ, सबैजना गइरहेछ हामी पनि जाउँ भन्ने हुन्छ होइन। म पनि त्यसरी नै आएको हो, तर म चाहिँ सबै कुरा बुझेर, सबै कुरा के कस्तो हो भनेर सबै कुरा बुझेर आएको। कति प्रायःले चाहिँ बुझ्नुहुन्न, जस्तै सर्बिया, साइप्रस, मोन्टेनेग्रो, मेसिडोनिया होइन, यी लगायत रोमानियाबाट पनि अझ पनि आइरहनु भएको छ मान्छेहरू होइन। सो सबै कुरा तपाईँहरूले बुझ्नुपर्छ, मेन कुरा त तपाईँहरूले बुझ्नुपर्छ। खासमा ग्रिसमा एग्रिकल्चरमा स्यालेरी हुन्छ चाहिँ कति भन्ने विषयलाई आज त्यो टपिकलाई लिएर म आएको छु। सो सबैजनाले भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि के भन्छ, जति पनि नयाँ मान्छेहरू म यो भिडियो हेरेर जोडिनु भएको छ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है त। ओके, अनि 2 लाख स्यालेरी हुन्छ होइन, तर कुन कुन महिनामा हुन्छ होइन, कुन कुन महिनामा तपाईँको सिजन लाग्छ, तर कुन कुन महिनामा अफ सिजन लाग्छ होइन, कसरी 2 लाख रुपियाँ कमाइन्छ। 2 लाख रुपियाँ यत्तिकै कमाइँदैन। 30 दिन 31 दिन, 30 दिन 31 दिन निहुरेर ननस्टप काम गरेर होइन, ननस्टप काम गरेर ननस्टप निहुरेर कमायो भने मात्र तपाईँहरूले 2 लाख कमाउनुहुन्छ, नत्र तपाईँहरूले 2 लाख पनि कमाउनुहुन्न होइन। तपाईँको चाहिँ अब सबैजनाले, कतिजनाले टिकटकमा अघि नै पनि भनिहालेँ, टिकटकमा तपाईँले हेर्नुहुन्छ ग्रिसमा 2 लाख कमाउँछ, 3 लाख कमाउँछ, 1.5 लाख कमाउँछ भन्नुहुन्छ होइन। सो त्यो एकदम गाह्रो छ होइन। अब यहाँ चाहिँ नेपालीहरू के भन्छ भने जति निहुर्यो उति युरो भन्छ। मैले भनिरहेको हुन्छ कि तपाईँहरू डङ्की गरेर आउँदाखेरि एकदम प्रब्लम हुन्छ। कति प्रायः के भन्छ, एजेन्टहरूले तपाईँहरूलाई किडन्याप गरिदिने, तपाईँहरूसँग पैसा माग्ने, तपाईँ 2000 2500 युरो they, 3000 they, 1800 euro they, अनि तँलाई म छोड्छु भन्ने त्यस्तो गरिरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरू एकदम बुझेर मात्र आउनु। मैले फेरि पनि फेरि त्यही कुरालाई मैले दोहोऱ्याएँ फेरि होइन। अब तपाईँहरू जहाँ बस्नुहुन्छ इलिगल, लिगल बस्नुहुन्छ भने यहाँ आएपछि इलिगल हुन्छ, पुलिससँग डराइरहनुपर्छ। हिजो भर्खर अस्ति भर्खर पनि दुईजनालाई पुलिसले समातेर उसलाई 18 महिना जेल हालिदियो भनेर सुनेको थिएँ होइन।
सो दुईजनालाई जेल हालिदियो, 18 महिना जेल हालिदिएको भन्ने सुनेको थिएँ। अब यस्तो हुन्छ कि यहाँनिर बसिसकेपछि गाउँमा त्यस्तो विधि पुलिसहरूको टर्चर चाहिँ हुँदैन, तर फ्रिडमले घुम्न नि हुन्न होइन, फ्रिडमले घुम्नु नि हुन्न। तर घुमिसकेपछि तपाईँको कतै गएर पुलिसले समातिहाल्यो भने तपाईँलाई समातिदिन्छ, समात्यो भने तपाईँलाई जेल राखिदिन्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर हामी चाहिँ लापा भन्ने गाउँमा छौँ, हामी त्यस्तो विधि घुम्दैनौँ, हिँड्दैनौँ। अनि यहाँ चाहिँ कस्तो छ भने हामी चाहिँ बङ्गालीको ग्रुपसँग काम गर्छौँ होइन। अनि हाम्रो चाहिँ 80-90 जना जस 100भन्दा क्रस छ नेपालीहरू। अहिले चाहिँ तपाईँको आइल्यान्डमा सिजन भएको भएर म्याक्सिमम् मान्छेहरू आइल्यान्ड गएर तपाईँको 80-90 जना छ, बङ्गालीहरू 20-30 जना छ होइन। सो हाम्रो चाहिँ एकदम राम्रो छ, पैसा सैसा पनि टाइममा दिने, एकदमै राम्रो छ है, धेरै राम्रो छ, फेसिलिटी पनि छ, धेरै नेपाली भएर पनि होला फेसिलिटी पनि छ। अनि अर्को कुरा तपाईँहरू टिकटक मार्फत हेर्नुहुन्छ सिजन सिजन भनेर होइन। यहाँ चाहिँ सिजन दुईवटा सिजन हुन्छ। अब जस्तै स्ट्रबेरीको सिजन हुन्छ होइन, माल्टाको सिजन हुन्छ, खुर्सानीको सिजन हुन्छ होइन। अब हामी चाहिँ स्ट्रबेरीकोमा छु, अब माल्टा सुन्तलाको पनि सिजन हुन्छ होइन। अनि अर्को तपाईँको आइल्यान्डको सिजन हुन्छ। जस्तै मानिलिउँ अहिले तपाईँको स्ट्रबेरीको कामको सिजन अफ सिजन भइरहेछ भने अहिले के भन्छ आइल्यान्डमा काम भइरहेको छ। अब जस्तै कति प्रायः मान्छेहरू के गर्छ, 6 महिना यता काम गरिदिने, 6 महिना सिजन यता काम गरिदिने, यताको सकिने बित्तिकै उताको सिजन सुरु हुन्छ अनि आइल्यान्डमा गएर काम गरिदिने। त्यस्तो गऱ्यो भने चाहिँ दामी पैसा कमाइन्छ है, दामी पैसा कमाइन्छ। त्यस्तोरी दिमाग लगाएर गऱ्यो भने चाहिँ दामी पैसा कमाइन्छ होइन। त्यो चाहिँ हामीले इलिगल के भन्छ लाई के भन्छ कार्ड बनाउनु पर्छ होइन, व्हाइट कार्ड बनाउनु पर्छ। त्यो व्हाइट कार्ड कसरी बनाउने, कस्तो प्रोसेस हुन्छ, तपाईँहरूलाई त्यो भिडियो हेर्न मन छ भने मलाई कमेन्ट बक्समा मेसेज गर्नु होला, म त्यसको पनि भिडियो बनाएर अपलोड गर्नेछु चाँडै होइन। त्यसको चाहिँ मलाई कमेन्ट गर्नु होला को कोलाई हेर्न इन्ट्रेस्ट छ व्हाइट कार्डको बारेमा होइन, म त्यसको बारेमा डिटेलमा बनाउँछु। अनि सिजन त तपाईँको कुन कुन महिनामा सिजन हुन्छ त होइन, त्यो बारेमा भन्दा चाहिँ सिजन चाहिँ तपाईँको कस्तो हुन्छ नि, जनवरी फेब्रुअरी मार्च, अप्रिल मे होइन। जनवरीबाट स्टार्ट हुन्छ, जनवरीको बिचबाट स्टार्ट हुन्छ, त्यसपछि फेब्रुअरी होइन के भन्छ मार्च अप्रिल मे गरेर तपाईँको 13 घन्टा 12 घन्टा ड्युटी हुन्छ। 13 घन्टा 12 घन्टा ड्युटी तपाईँहरू एकदम खटेर निहुरेर, जति निहुरे उति युरो भन्छ यहाँ चाहिँ होइन, निहुरेर त्यसरी काम गऱ्यो भने मात्र तपाईँले 2 लाख रुपियाँ कमाउनु। अनि त्यसपछि तपाईँले कमाउने भनेको लाख रुपियाँ हो। त्यसपछि 12-13 घन्टापछि तपाईँको 8 घन्टा हुन्छ, 8 घन्टा भएपछि 5 घन्टा हुन्छ। 8 घन्टा काम भयो भने तपाईँले के भन्छ 1000 युरोभन्दा माथि कमाउनुहुन्छ भने तपाईँको 5 घन्टा ड्युटी भयो भने तपाईँले नर्मली 60-70 हजार, 50,000, 60,000 तपाईँले बचाउन सक्नुहुन्छ होइन। 5 घन्टा ड्युटी गरे पनि, 5 घन्टा ड्युटी गरेपछि तपाईँको 25 युरो कमायो। 25 युरो भने चाहिँ दिनको 25 युरो भने चाहिँ महिनाको कति भयो अब तपाईँहरू आफै क्यालकुलेट गर्नु होइन। सो त्यही हो, तपाईँहरू टिकटक मार्फत सबैजनालाई म त्यही नै भन्छु, सबैजना नेपालीहरू चाहिँ कस्तो छ भने यो मान्छे गयो टिकटकबाट म पनि जानु पऱ्यो भन्नुहुन्छ, त्यसरी नआउनु क्या, सबै कुरा बुझ्नु डिटेलमा मलाई मेसेज गर्नु होइन। कति प्रायःको मैले मेसेज गरेको छैन बिजी भएको कारणले, अब म सबैको मेसेज दिन्छु। तर कति प्रायःले मलाई टिकटकमा मेसेज गर्नुहुन्छ, प्लिज मलाई टिकटकमा नगर्नु होला, मलाई इन्स्टाग्राममा फलो गर्नु र मलाई मेसेज गर्नु, म सबैको रिप्लाई दिन्छु है। जसको रिप्लाई दिएको छैन त्यसलाई मनदेखि नै सरी भन्न चाहन्छु होइन। त्यही नै हो, तपाईँहरूले एकदम बुझेर आउनु। सिजन पनि दुई प्रकारको हुन्छ, एउटा आइल्यान्डमा हुन्छ, अनि जस्तै तपाईँलाई व्हाइट कार्ड बनाएर तपाईँ आइल्यान्डमा गएर काम गऱ्यो भने पनि दामी हुन्छ, यहाँ बसेर काम गर्यो भने दामी हुन्छ होइन। तर त्यसको मतलब त्यो होइन कि तपाईँले बाह्रै महिना काम, बाह्रै महिना तपाईँले यहाँ 2 लाख रुपियाँ कमाउनु, त्यस्तो चाहिँ हुँदैन है। बाह्रै महिना 2 लाख चाहिँ हुँदैन। त्यही नै हो, मैले यो भिडियो अस्तिदेखि बनाउन खोजिरहेको थिएँ, अलिकति टाइम समय नमिलेर अब चाहिँ मेरो ओभर टाइम थिएन, आज चाहिँ ओभर टाइम थिएन, त्यही भएर म मार्केट पनि आएको थिएँ। त्यही भएर म तपाईँहरूलाई यसो लापा चाहिँ होइन, यो मिनी मार्केट आएको थिएँ म, त्यही भएर यसो गाउँ नै हो यो चाहिँ होइन। हामी चाहिँ यहाँबाट प्रायः कफी खान्छौँ होइन, यताबाट कफी खान्छौँ, मिनी मार्केट यता छ होइन, त्यहाँबाट सामानहरू लिएर जान्छौँ होइन। यहाँ हामीलाई यो गाउँमा चाहिँ खासै त्यस्तो डर हुँदैन पुलिसको होइन। यो गाउँबाट अलिकति बाहिरतिर गयो भने चाहिँ डर हुन्छ, अनि त्यो डरलाई के भन्छ कसरी पुलिसहरूसँग सेफ भएर बस्ने, त्यसको लागि व्हाइट कार्ड बनाउनुपर्छ। व्हाइट कार्डको लागि कस्तो कस्तो प्रोसेस हुन्छ यो भिडियोमा बनायो भने लङ हुन्छ। सो म यसको भिडियो अर्को छुट्टै बनाउँछु, व्हाइट कार्ड बनाउन के के गर्नुपर्छ, व्हाइट कार्ड भनेको के हो, म सबै बनाउने छु त्यसको भिडियो पनि। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मलाई कमेन्टमा मेसेज गर्नुहोला है त। अनि त्यही नै हो, धेरैजना मान्छेहरू चाहिँ टिकटकको लैलैमा एग्रिकल्चरमा यति 2 लाख हुन्छ, मलाई पोर्चुगलबाट पनि मेसेज गर्नुभएको थियो, एग्रिकल्चरमा धेरै पैसा कमाइ हुन्छ ब्रदर हो कि होइन भनेर भन्नुहुन्छ। हुन्छ कि नहुने होइन, तर आफूले कति खट्न सकिन्छ, गाह्रो हुन्छ, निहुरेर गर्नुपर्छ, ढाड दुख्छ, खुट्टा दुख्छ होइन, सबै कुरा गरिसकेपछि मात्र अनि तपाईँले कमाउने 2 लाख रुपियाँ होइन। अब त्यस्तो भन्दैमा तपाईँहरूको के भन्छ कामै नगरिकन 2 लाख कमाउने होइन, किनकि जति आफूले स्ट्रगल गर्यो त्यति नै कमाउने हो होइन। सो मैले चाहिँ भिडियो अलिकति लेट लेट अपलोड गरिरहेको छु। अब चाहिँ म सक्दो तपाईँहरूलाई म भिडियो चाँडै नै गर्छु। कतिले कमेन्ट गर्नुभएको थियो, कमेन्टको रिप्लाई पनि दिएको छैन, त्यसलाई पनि मनदेखि सरी। म कमेन्टको छुट्टै एउटा भिडियो बनाएर ल्याउने छु। कमेन्टको पनि तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूको कमेन्ट म पढेर सुनाउने छु होइन। अनि अब गाउँमा धेरै गर्मी छ होइन, काले पनि भइसक्यो, सबैजनाले देख्नु भइसक्यो होइन। अहिले अलिकति एडिट गरेर हाल्नुपर्छ। सो एडिट त गर्नै पऱ्यो, किनकि अलिकति एट्र्याक्टिभ टाइपको भिडियो त बनाउनु पऱ्यो, तपाईँहरूलाई पनि हेर्न अल्छी नलागोस् होइन, त्यसरी भिडियो बनाएर म हाल्छु। अनि त्यही नै हो होइन, मैले मेन बनाउनु खोजेको चाहिँ तपाईँको एग्रिकल्चरमा 2 लाख स्यालेरी हुन्छ कि हुँदैन? हुन्छ, तर गाह्रो छ होइन। तर तपाईँहरूले जहाँ सर्बिया, साइप्रस, रोमानिया अनि तपाईँको मोन्टेनेग्रो, अरू कन्ट्रीहरूबाट जुन नन सेन्जेन कन्ट्रीहरूबाट आउनुहुन्छ, उहाँहरू चाहिँ तपाईँहरू चाहिँ यता आइसकेपछि लिगल होइन इलिगल हुन्छ है। यहाँबाट अरू कन्ट्री जान नि गाह्रो हुन्छ, यहाँबाट अरू कन्ट्री जान नि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ एकदम विचार पुऱ्याएर अनि तपाईँको आउँदै आउँदै हुनुहुन्छ, आउने सोचै गर्नुपर्छ भने एजेन्ट एकदम के भन्छ ट्रस्ट लाग्ने एजेन्ट गर्नु। त्यो जो पायो त्यही एजेन्ट समातेर तपाईँहरूलाई भोलि, जो पायो त्यही एजेन्ट समातेर तपाईँहरूलाई भोलि गाह्रो हुन्छ होइन। जो पायो त्यही एजेन्ट समातेर तपाईँहरूलाई भोलि गाह्रो हुन्छ, किनकि तपाईँहरूलाई एकदम नै गाह्रो हुन्छ होइन। एजेन्ट फेरि के कस्तो हुन्छ एजेन्टहरू, मैले अघि नै भने अरे, धेरै मान्छेहरूलाई किडन्याप गर्ने होइन। अनि किडन्याप गरिसकेपछि अब यति पैसा दिए उति पैसा दिए भने, किनकि तपाईँहरू छुट्टिन त तपाईँहरूको आफ्नो आफन्त साथीभाइहरूले त पैसा त दिइहाल्छ होइन। यहाँ आइसकेपछि फेरि के भन्छ कैदी जसरी काम गराउने। अस्ति भर्खर दुईजना भाइ थियो जसको चाहिँ मेस्टोनियाबाट, नेपाल टु मेस्टोनियाबाट भिसा लाएर आएको, उहाँहरूलाई चाहिँ एजेन्टले नै उता हुन्छ नि कैदी जसरी थुनिदिने, अनि काम गरेर आइसकेपछि रुममा थुनिदिने, त्यस्तो गरेको त बकाइदा तपाईँको नेपालदेखि नै पेमेन्ट गरेर आएको मान्छेलाई पनि त्यस्तो गरेको थियो। फाइनली उनीहरू चाहिँ 4-5 दिन त्यता बसेर काम गरेर अहिले चाहिँ हामीसँगै काम गर्न थालेको छ होइन। यता त एकदमै हाम्रोमा चाहिँ एकदम राम्रो छ, लाइक ठेकेदारदेखि लिएर पैसा दिने मान्छेदेखि लिएर सबै राम्रो छ, किनकि धेरै नेपाली भएर नि होला होइन। सो त्यही नै हो गाइज, भिडियो पनि धेरै लामो नबनाउँ होइन। म चाहिँ एकछिन यहाँ कफी खाइरहेको थिएँ, अनि अब भिडियो चाहिँ बनाउनु पऱ्यो, किनकि धेरै मान्छेहरू वेटिङमा बस्नुहुन्छ भिडियोको लागि भनेर होइन। सो फेरि पनि एकचोटि सरी सबैजनालाई, यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब फेरि पनि एकचोटि गरिदिनु होला। अनि त्यही नै हो, एग्रिकल्चरमा चाहिँ काम 2 लाख स्यालेरी हुन्छ, तर भने नि मैले अघि नै पनि भनिहालेँ, फेरि पनि भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे यति महिनामा चाहिँ 4 महिनामा चाहिँ तपाईँको 2 लाख हुन्छ, तै पनि आफूले काम गर्न सक्यो भने। तर यहाँनिर चाहिँ कस्तो छ भने तपाईँको काम गर्न मन लाग्यो गर्नुहोस्, नगर्नु मन लाग्यो नगर्नुहोस्, कसैलाई सोध्नु परेन। तपाईँ भोलि काममा जानुहुन्न भने तपाईँले कसैलाई सोध्नु परेन, तपाईँ नगए नि हुन्छ होइन। त्यो एउटा चाहिँ राम्रो छ। तपाईँको हेल्थ प्रब्लम छ, जिउ दुख्यो भने पनि तपाईँलाई म आज काममा जानु म जाँदिनँ भनेर कसैलाई सोध्नु पर्दैन। तपाईँलाई जान मन छैन तपाईँ नजानुहोस्, तपाईँ जानुहोस् तपाईँलाई पैसा आयो, तपाईँ नजानुहोस् तपाईँलाई पैसा आएन, त्यस्तो हुन्छ। अनि अर्को मलाई कमेन्टमा एउटा पनि पढेको थिएँ मैले, अब कसैलाई केही बिरामी भयो भने मेडिकल के गर्ने भनेर भन्नुपर्छ। त्यसको बारेमा को कोलाई मेडिकलको बारेमा, ग्रिसमा मेडिकलको बारेमा के कस्तो हुन्छ, को कोलाई हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट बक्समा भन्नु होला, म सबै बनाउँछु। अनि सर्बियाको भिडियोहरू नि म दुई तिनवटा भिडियोहरू मैले ल्याइरहेको छु सर्बियाको होइन, सर्बियाको भिडियोहरू पनि ल्याइरहेको छु, सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला त। ओके, आजलाई यति नै, भिडियो धेरै लामो भएको पनि राम्रो हुँदैन। Okay, bye bye guys, take care.